सुख दुःख र जीवनका भोगाईका कुराहरू, जीवनका विविध पाटाहरूसँग समेटिएका जिन्दगीका बाटा र पाटाहरूको कुराहरू, कहिले नदेखिएका र कहिले नसुनिएका आवाजको साथमा एउटा छुट्टै कार्यक्रम जीवनका भोगाईहरू। युट्युब च्यानल, म हुँ सेराज अन्सारी। आज पनि एकजना शिक्षक, कवि, प्रधानाध्यापकको साथमा उपस्थित भएको छु र उहाँसँगको कुराकानी अब यहाँ माझ राख्न चाहन्छु। ल आउनुहोस्, सुरु गरौँ आजको यो कार्यक्रममा। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँकै परिचयबाट आजको यस कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम लीलानाथ सिलवाल। मेरो घर चाहिँ इनरुवा वार्ड नम्बर 3 सोमबारे अदालत रोड भन्छन्। म अहिले यो जनता मावि गौतमपुर हरिनगर 3 मा शिक्षण गरिरहेको छु। यसभन्दा पहिला विक्रम सम्वत 2046 सालदेखि यही हरिनगर गाउँपालिका वार्ड नम्बर 1 मा स्थित श्री बालकृष्ण माध्यमिक विद्यालयमा मैले करिब 30 वर्ष अध्ययन गरे पश्चात अहिले यस विद्यालयमा चाहिँ मलाई एउटा प्रहको रूपमा जिम्मेवारी वहन गर्नुपर्छ भनेर हरिनगर गाउँपालिका शिक्षा शाखाले अनुरोधमा यो गौतमपुर हरिनगर 3 मा यो जनता माविमा चाहिँ प्रहको रूपमा चाहिँ यहाँ मलाई ल्याएका छन्। म अहिले यहाँ अध्ययन, अध्यापन र शिक्षण कार्यमा संलग्न रहेको छु।
लामो समय बिताउनु भयो नि शिक्षामा, 3 दशक बिताउनु भयो, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, यो शिक्षा भनेको समाज रूपान्तरण गर्ने एउटा माध्यम रहेछ र मलाई भाग्यले भनौँ या सेवा गर्ने मौका मिलेको भनौँ, शिक्षा क्षेत्रमा मैले प्रवेश गर्नु बेलादेखि नै मलाई चाहिँ हामीलाई गुरुहरूले पढाएको देख्दाखेरिमा म पनि शिक्षण पेसामा लाग्न पाए हुन्थ्यो, कतिपय मान्छेको जीवनमा निर्माण गर्ने थिएँ भन्ने मलाई लाग्थ्यो। गाउँघरमा पढेलेखेको मान्छे र नपढेको मान्छेको बिचमा केही भिन्नता लाग्थ्यो, देखिन्थ्यो र पढेलेखेको मान्छेको व्यवहार आचरण मलाई मनपर्ने, मलाई शिक्षा दिने गुरुहरूको आचरण मलाई मनपर्ने। त्यसैले म पनि भोलिदेखि वा पछि मेरो जीवनकालमा शिक्षण पेसामा लाग्न पाए हुन्थ्यो भन्ने मेरो इच्छा शुभेच्छा थियो। हुन त हामीलाई गुरुहरूले भन्नुहुन्थ्यो हामीले शिक्षण पेसामा जागिर खायौँ, बाबुहरूले नखानु भन्नुहुन्थ्यो, तर मलाई इच्छा भित्रदेखि नै जागेको हुनाले शिक्षण पेसामा आउने मेरो रहर भएदेखि नै म डिप्लोमा परीक्षा सिद्ध्याउने बित्तिकै सकिएपछि म चाहिँ शिक्षण पेसामा आएँ। यो मिति भनेको पहिला मिति मेरो 2044 साल थियो। त्यतिखेर मैले चाहिँ डिप्लोमा पास गरेको थिइनँ। त्यतिखेर मैले अस्थायी रूपमा काम गरेँ अलि पहाडी क्षेत्रतिर कि दुर्गम ठाउँमा, जहाँ मैले चाहिँ सोचे जस्तै गाउँ पाएँ, ठाउँ पाएँ, मानिसहरू पाएँ र दुर्गम गाउँमा अशिक्षित मानिसहरू भएको ठाउँमा मैले चाहिँ आफूले जानेको शिक्षा दिएर त्यहाँको गाउँलाई सुन्दर बनाउन, रूपान्तरण गर्न, मानिसको जीवनमा परिवर्तन ल्याउने मेरो जुन मैले जुन शुभ अवसर पाएँ त्यो मेरो लागि सौभाग्य मैले ठानेँ। किनभने मैले निराक्षर मान्छेहरूलाई साक्षर बनाएर मैले चाहिँ के भन्दा जो म त्यहाँ बसेको थिएँ 2 वर्षसम्म मैले चाहिँ के भन्दा बसेँ, धादिङ भन्नेको लेकमा चेपाङ बस्तीमा बसेँ। त्यहाँका जनताहरूले मलाई चाहिँ के भन्दा एउटा शिक्षाको रूपमा शिक्षाको विद्वान भनेर पनि मान्ने गर्थे। मैले गाउँ गाउँमा पसेर गाउँ गाउँभित्र पुगेर स्कुल खोल्नुपर्छ भन्ने वातावरण पनि बनाएँ। एउटा स्कुलमा म जागिरे थिएँ, अरू अरू स्कुल पनि खोल्ने वातावरण बनाएँ। यसरी लामो समयसम्म त्यहाँ 2 वर्षसम्म मैले शिक्षण कार्य गरिसके पश्चात त्यसपछि मैले होइन मेरो पढाइलाई अगाडि बढाउनुपर्छ, शिक्षण पेसामा मात्रै लाग्नुहुन्न भनेर त्यसलाई छोडेर म सुनसरी क्याम्पस इनरुवा सुनसरीमा नाम लेखाएँ डिप्लोमामा। अनि डिप्लोमा पढिसकेपछि यसको जाँच सिद्धिने बित्तिकै यो बालकृष्ण मावि रामनगर भुटा त्यतिखेर गाउँ पञ्चायत थियो। त्यतिखेर त्यहाँ शिक्षण गर्ने मान्छेहरूको मास्टरको शिक्षकको अभाव हुँदो रहेछ। अनि क्याम्पसमा हामी अलिकति जुझारु विद्यार्थी भएको कारणले गर्दा ल तपाईँ जस्तो मान्छेले चाहिँ शिक्षण गर्न सक्नुहुन्छ, गाउँमा गएर चाहिँ शिक्षा पेसालाई चाहिँ राम्रो गर्न सक्नुहुन्छ भन्ने आधारले होला हामीलाई क्याम्पसमा नै बोलाउन केही मान्छेहरू मेरो नाम लिएर पुगे भुटाबाट। अनि त्यो भुटाबाट गइसकेपछि मैले भने म त पढाउने इच्छा राखेको छु, तर काठमाडौँतिर सहरी क्षेत्रतिर जाने विचार राखेको छु भन्दा होइन, गाउँ क्षेत्रमा तपाईँले सेवा गर्नुपर्छ भन्ने आग्रह अनुसार मैले गाउँ क्षेत्रकै सेवामा लाग्नुपर्छ भन्ने मेरो पनि एउटा भित्री इच्छा चाहिँ थियो। देशको सेवा गर्नु भनेको गाउँको सेवा गर्नु हो, गाउँलाई सहर बनाउने उद्देश्य राख्नु नै देशको सेवा गर्नु हो भन्ने मैले पनि सोचेको थिएँ। अनि सोही अनुरूप म 2-4 दिनपछि आउँछु भनेर चाहिँ ती समाचार ल्याउने व्यक्तिलाई भनेको थिएँ। उहाँले होइन, भोलि नै जाउँ, पर्सि नै जाउँ, तपाईँलाई कुनै अभाव छ भनेदेखि केही कुरा समस्या छ भने अथवा बाटो खर्च छैन भने म त्यसको पनि परिपूर्ति गरिदिनेछु भन्ने चाहिँ उहाँले कुरा राखेको हुनाले अनि त्यो जमानामा 2046 सालमा उहाँले मलाई चाहिँ 100 रुपियाँ गोजीमा हालिदिएर ल तपाईँ जानुहोस्, अब यो बाटो खर्च तपाईँलाई भयो। त्यतिखेर आउन जान अलिक कठिन थियो, हिँडेर आउनुपर्ने, बाटो पनि नभएको, इनरुवाबाट भुटा आउनलाई अलि अप्ठ्यारो अवस्था भएको थियो। अनि ल हुन्छ भनेर अनि म चाहिँ भुटा आएर मैले 2046 साल माघ 27 गते चाहिँ म आएर चाहिँ त्यहाँ कक्षामा पठन पाठन सुरु गरेँ। मलाई विधिपूर्वक 2046 साल फागुन 1 गतेदेखि नियुक्ति दिएर त्यहाँ मलाई चाहिँ के भन्दा पठन पाठनको अवसर, समाजसेवा गर्ने अवसर, विद्यालयमा चाहिँ के भन्दा शिक्षा प्रदान गरेर त्यहाँका भाइ बहिनीहरूलाई चाहिँ मैले उच्च जीवन प्रदान गर्ने एउटा अवसर मिल्यो। बालकृष्ण मावि भुटामा अध्ययन गर्ने छात्राहरू यस्ता हुँदा रहेछन्, मैले सोचे जस्तै समाज मैले पाएको थिएँ। त्यहाँ निम्न वर्गका मानिसहरू, मुसहर जातिका मानिसहरू, दास जातिका मानिसहरू, डोम चमारका मानिसहरू त्यहाँ बस्दा रहेछन्, जो देशमा पछाडि परेका जाति भनेर पिछडिएका जाति भनेर भनिँदो रहेछ।
पिछडिएका
ती जातिहरूलाई मैले बोलाएर स्कुल पढ्नुपर्छ, स्कुलमा चाहिँ के भन्दा आइसकेपछि केही न केही जीवन परिवर्तन हुन्छ भन्ने कुराहरू पनि मैले राखेँ। गाउँ गाउँ हामी चाहिँ टिम बनाएर, समूह समूह बनाएर डोम बस्तीमा जाने गर्थ्यौँ। त्यतिखेरको अवस्था अनुसार डोमहरूलाई स्कुलमा पढ्न नदिने भन्ने पनि एउटा अवधारणा रहेछ। त्यो अवधारणालाई चिरफार गर्ने काम पनि मैले त्यहाँ चाहिँ के भन्दा एउटा संयोजकको नाताले मैले काम गरेँ।
ठुलो खाडललाई पुर्ने काम गर्नु,
ठुलो खाडालाई पोर्ने काम गरियो। शिक्षा आर्जन गर्नु भनेको समावेशी कार्य हो। यसले न जात भन्छ, न धर्म भन्छ, न यसले चाहिँ कुनै वर्ग भन्छ। सबै जात धर्म वर्गले चाहिँ शिक्षा आर्जन गर्नुपर्छ, अनि मात्रै समाजको रूपान्तरण हुन सक्छ भन्ने मलाई लाग्थ्यो। र लामो समयसम्म करिब करिब बालकृष्ण मावि मैले 30-31 वर्ष त्यति मैले अध्ययन गराउने गर्ने अथवा शिक्षण गर्ने अवसर पाएँ लामो समयसम्म।
एकै ठाउँमा त लामो समय बिताउनु।
हजुर,
अनि सर अहिलेको बच्चाहरू त्यो शिक्षण पेसामा आउँदैन, तपाईँ गुरुबाट नै प्रभावित भएर शिक्षा क्षेत्रमा आउनुभयो।
त्यतिखेरको समयमा चाहिँ हो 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 छोडिनँ।
गुरुको बाटोलाई छोड्नु भएन, गुरुले देखाएको बाटोलाई छोड्नु भएन। जिन्दगीमा जहिले पनि एउटा गुरु नै बनाएर के अरे मान्छेलाई अगाडि बढ्नुपर्छ, अनि मात्रै ऊ सफलताको सिँढीमा चढ्न सक्छ।
अगाडि चढ्न सक्छ भनेर चाहिँ मैले लाग्यो। अनि त्यस ठाउँमा मैले शिक्षण गर्ने क्रममा शिक्षण मात्रै गरिनँ, मैले स्वास्थ्य क्षेत्रको विषयमा ध्यान दिएँ। अनि विद्यार्थीको चाहिँ जुलुस लिएर बजार क्षेत्र सफा गराउने काम गरियो। त्यसपछि गएर गाउँमा गरिबहरूको चाहिँ यहाँ दाइजो प्रथा भएको कारणले गर्दा छोरीको विवाह गर्न पनि कति कठिन भएको जस्तो लाग्यो। हामीले स्कुलको पहलद्वारा, मेरै पहलद्वारा साथीहरूलाई लगाएर हामीले चाहिँ 5-6 जना स्कुलमा पढ्ने छात्राहरूको उच्च कुल घरमा विवाह गर्ने काम पनि हामीले बन्दोबस्त पनि मिलायौँ। केही साथीहरूले चन्दा पनि उठाएर हामीले त्यस्ता छात्राहरूको विवाह गर्ने काम पनि गर्ने, यस्तो काम पनि हामीले सामाजिक सेवाको काम पनि हामीले गऱ्यौँ।
तपाईँले के गर्नुभयो भने अहिलेको शिक्षकले के ठान्छ भने मेरो जिम्मेवारी बच्चालाई मात्रै पढाउनु हो, तर तपाईँले दुईटा पाटोलाई जोड्नुभयो यहाँ। शिक्षाको साथसाथै तपाईँले सामाजिक क्षेत्रमा पनि उल्लेखनीय काम गर्नुभयो।
हो गरेँ, सामाजिक क्षेत्रमा उल्लेखनीय काम गरेँ।
शिक्षक भनेको एउटा विद्यालयको शिक्षक हुँदो रहेनछ, ऊ समाजको पनि शिक्षक हो।
हो हो हुँदो रहेछ। त्यति मात्र नभएर हाम्रो विद्यालयमा अलिकति कोही कोही जेहेन्दार विद्यार्थीहरू हुन्थे। ती जेहेन्दार विद्यार्थीहरू चाहिँ समाजमा भएका त्यो विकृति विसङ्गतिको बारेमा कुरा खोज्ने, के कसरी समाधान गर्न सकिन्छ भनेर गाउँमा पनि यसरी चाहिँ के भन्दा गाउँमा भएको विकृति विसङ्गति बाहिर आयो, जसबाट त्यो घटना घट्नेहरू कुराहरू चाहिँ के भन्दा नराम्रा कुराहरू चाहिँ बिस्तारै बिस्तारै घट्दै पनि गएको हामीले पायौँ। अनि पछि पछि गाउँहरू शिक्षित हुँदै गएको, तल्ला वर्ग पिछडिएका वर्गहरूले पनि शिक्षा पाइसकेपछि, शिक्षा पाइसकेपछि त जागिर पनि पाइँदो रहेछ। त्यो जमानामा 10 क्लास पढेपछि एसएलसी पास गरेपछि जागिर पनि खाने अवसर मिल्थ्यो। अनि उनीहरूले चाहिँ ए सरले राम्रै गरेको रहेछ भनेर चाहिँ मलाई पनि कतिपय ठाउँमा सम्मान पनि गरे। समाजमा पनि फलानु मान्छे यस्तो अब यहाँका चाहिँ बुजुर्ग समाजका अगुवा व्यक्तिहरूले सभा समारोहमा पनि ल फलानु जस्तो मानिस हुनुपर्छ, फलानु जस्तो टिचर हुनुपर्छ भन्ने कुराहरूको चाहिँ उहाँहरूले चाहिँ भाषण भूषण पनि गर्ने काम गर्नुभयो। त्यसैले जुन क्षेत्रमा मैले काम गरेँ त्यो क्षेत्रमा मलाई आजसम्म सन्तुष्टि भएको छ। त्यहाँका विद्यार्थीहरूले पनि मलाई मानिरहेका छन्। अहिलेसम्म म अहिले सरुवा भएर यस विद्यालयमा आए पनि त्यस ठाउँमा जाँदाखेरिमा मलाई बडा सम्मानपूर्वक मलाई त्यहाँका अभिभावकदेखि लिएर त्यहाँका पुराना विद्यार्थीहरूले मलाई सम्मान गर्ने गरेका छन्। यसै कारणले मलाई चाहिँ मेरो जीवन चाहिँ मलाई शिक्षण पेसामा आएपछि सफल भएको जस्तो लागेको छ मलाई।
अनि तपाईँ जति बेला के अरे 2046 सालतिरको कुरा गर्नुभयो, त्यति बेलाको बच्चा र अहिलेको बच्चामा तुलना गर्नुपर्दाखेरि कसरी गर्नुहुन्छ?
त्यतिखेरको बच्चा अलिकति इमान्दार, अलिकति पढ्न बढी चासो राख्ने, भनेको कुरा मान्ने। त्यतिखेर चाहिँ के भन्दा अहिले जस्तो चाहिँ यो सुविधा थिएन, इन्टरनेट नेटको चाहिँ प्रविधिको सुविधा थिएन। अनि उनीहरू चाहिँ सरहरूले भनेको कुरा, शिक्षकहरूले भनेका कुराद्वारा नै उनीहरूले चाहिँ बढी कुराहरू सिक्ने हुन्थ्यो। त्यतिखेर ट्युसन पढ्ने भन्ने कुरा अलिक कमै मात्रामा थियो, बोर्डिङ छँदै थिएन। अब अहिलेको चाहिँ के छ भने यो प्रविधिले गर्दा प्रविधिमा शिक्षा भएको छ। उनीहरू प्रविधिका कारणले एउटै कोठामा उनले संसार देख्न सकेका छन्। अनि अरू टिचरहरूको कुरा चाहिँ कमै लिने, कमै खाने र त्यतिरको जस्तो भन्दा अहिले चाहिँ विद्यार्थी चाहिँ अलिकति विश्व परिवेशमा बढी चाहिँ के भन्दा
रुमल्लिएका छन्।
रुमल्लिएका छन्।
अनि मैले यहाँ नैतिकतालाई जोड्न खोजेँ सर।
हजुर,
पहिलाको बच्चाको नैतिकता र अहिलेको बच्चाको नैतिकतामा बडो खाडल छ,
खाडल छ, हो त्यो ठिक भन्नुभयो।
के कारण हो सर?
अब यो कारण चाहिँ अलिकति अनुशासन नै भन्नुपर्छ। एउटा कुरा यसमा त विभिन्न बुँदाहरू छन्। एउटा अनुशासनको कारण हुन्छ, अर्को चाहिँ प्रविधिले अब बाबुआमा अभिभावक पढेको हुँदैन, बालबच्चाहरूले चाहिँ म पढिरहेको छु भन्छन्, कोठामा बस्छन्, प्रविधिमा अब के हेरेका हुन्छन्, मोबाइलमा के हेरेका हुन्छन्, टिभीमा के हेरिरहेका हुन्छन्, त्यो अधिकांश गार्जेनहरूलाई थाहा हुँदैन। जब दुईवटा पुस्ताले नै एउटै घर परिवारमा दुईवटा पुस्ताले नै प्रविधि जान्ने नहुन्जेलसम्म यस्तो खाडल रहेको हो। अब केही समयपछि यो खाडल पुरिएर जान्छ, किनभने अभिभावकले यी प्रविधि जानेका हुँदैनन्। अहिलेका युवा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो प्रविधि जानेका हुन्छन्, त्यो सदुपयोग नभएर कतिपय भाइ बहिनीले दुरुपयोग पनि गरेको हुनाले त्यो अलिकति अनुशासनमा उनीहरू चाहिँ त्यसबाट बाहिर भएका हुन्। पहिलेकामा चाहिँ के थियो भन्दा आज्ञापालक हुन्थे पहिलेका। गुरु नै सबभन्दा ठुलो कुरा हो, हामीले गुरुले भनेको कुरा मान्नुपर्छ र यसैबाट नै हामीले चाहिँ के भन्दा कल्याण हुन्छ भन्ने कुरा लाग्थे। त्यतिखेर अन्य प्रविधिहरू थिएन। अब बाबुले भनेको कुरा ठिकै हो। अहिलेका चाहिँ विद्यार्थीहरूलाई हामीले कतै भेट भयो भने यसो उभिरहेका छन्, मुखले मात्रै नमस्कार सर भन्छन्। पहिलेका विद्यार्थीहरू जब भेट हुन्छ आदर सूचक शब्द प्रयोग गर्छन्, शिर झुकाउँछन्, प्रणाम भन्छन्, अनि के गरौँ सर, कसो सेवा गरौँ यस्तो पनि भन्छन्। तर के भन्दा पहिलेको परिपाटीमा पहिलेको शिक्षा पनि त्यस्तै थियो। अहिलेको शिक्षामा नैतिक शिक्षाहरूको कमी छ। नैतिक शिक्षा नभइसकेपछि उनीहरूले चाहिँ के हुन्छ भने आफ्नो जीवन कसरी कहाँ लाने, कसरी के कुरा सिक्नुपर्छ भन्ने चाहिँ सही मार्ग पत्ता लगाउन नसकेर यो शिक्षाको बजारमा रुमल्लिरहेको अल्मलिरहेको कारणले गर्दा अलि अनुशासनको बाटोबाट बाहिर गएको हो कि। यहाँ त स्कुलमा मात्रै होइन, घर परिवारमा पनि आफ्ना अभिभावकलाई पनि नटेर्ने बच्चाहरू हामी स्कुलमा पाएका छौँ। कतिपय अभिभावकहरूले ल मेरो बच्चा मलाई टेर्दैन, तपाईँलाई स्कुलमा जिम्मा लगाएको छु, तपाईँले के कसो गर्नुपर्छ, यो विद्यार्थीको भविष्य बनाइदिनु होला भनेर कतिपय अभिभावकहरूले स्कुलमा बच्चाहरू जिम्मा लगाएको पनि हामी पाउँछौँ। मेरो शिक्षण
एकछिन सर, यहाँनिर मैले के एउटा कुरा जोड्न चाहेँ। जस्तै कि अभिभावकको कुरा गर्नुभयो, अभिभावकले शिक्षकलाई आफ्नो बच्चालाई जिम्मा लगाइदिन्छन् अनि अभिभावक त्यसबाट मुक्त हुन खोज्छ जस्तो मलाई लाग्छ। एउटा शिक्षकले उसको ब्याकग्राउन्ड पृष्ठभूमि बुझ्दैन, बुझ्न सक्दैन, त्यो बच्चालाई राम्रो बनाउनै सक्दैन त्यो शिक्षकले।
हो। अब यो कुरा भन्नुभयो भने यसमा अलि एक दुईवटा कुरा म भन्न चाहेँ। के छ भने यो शिक्षा क्षेत्रलाई अथवा चाहिँ व्यक्तिको एउटा शिक्षाबाट सफल प्राप्त गर्नका निम्ति तिनवटा कुरा हुन अति आवश्यक छ। एउटा अभिभावकको पाटो, एउटा शिक्षण सामग्री अथवा करिकुलम भनौँ, पाठ्यक्रम, अर्को चाहिँ पढाउने शिक्षण थलो, गुरुहरू अथवा विद्यालय। यो तिनवटा कुराले ठुलो प्रभाव पारेको हुन्छ। अब एउटा मेरो बाल्यकालको कुरा भनिहालौँ, किनभने पहिला हामी गुरुहरूले भनेका कुरा, गार्जेनले भनेका कुरा हामी सबै मान्थ्यौँ र चाहिँ के हुन्थ्यो भन्दा हामी सफल हुन्थ्यौँ र अग्रजप्रतिको सम्मान गर्नु पनि शिक्षा आर्जन गरेको एउटा व्यक्तिको दायित्व हुन जान्छ।
अग्रजप्रतिको सम्मान थियो।